एकै मिनेट आउनुहोस्, खाने तेलको कुरा गरौँ। कुन चाहिँ तेल स्वास्थ्यको लागि राम्रो होला, तोरीको तेल वा अरू? हाम्रा पिता पुर्खा योभन्दा अगाडि हामीले जहिले पनि जसले पनि तोरीकै तेल खाएर हुर्केको भन्ने सुन्छौँ, तर आजभोलि सूर्यमुखी वा सनफ्लावर तेल मुटुका लागि राम्रो भन्ने सुनिन्छ। के यो साँचो हो कि भ्रम हो? म यो बारे बुझ्नको लागि डाक्टर प्रकाश राज रेग्मीकोमा आइपुगेको छु, जो मुटु रोग विशेषज्ञ हुनुहुन्छ।
अहिले प्रचारमा यो छ कि यो सूर्यमुखी तेल चाहिँ धेरै राम्रो छ र तोरीको तेल सूर्यमुखीभन्दा कमसल छ, त्यसैले चाहिँ सूर्यमुखी खानुपर्छ भन्ने धेरै नै परिवारमा गृहिणीहरूको रोजाइ छ। पत्रिकामा, टेलिभिजनमा के देखाइन्छ भन्दाखेरि यो सूर्यमुखीको तेल 100% कोलेस्ट्रोल फ्री हुन्छ भन्ने कुरो देखाइन्छ। तर तोरीको तेलको बारेमा चाहिँ खासै केही पनि बोलिएको चाहिँ देखिँदैन। कुनै पनि वनस्पति तेलमा कोलेस्ट्रोल हुँदैन। कोलेस्ट्रोलको हिसाबले सबै वनस्पति तेल एउटै हो। र अब तोरीको तेल र सूर्यमुखी तेलमा यदि तुलना गर्ने हो भने तोरीको तेल नेपालीहरूको लागि अझ बढी फाइदाजनक छ, किनभने तोरीको तेलमा मुटुलाई फाइदा गर्ने केही अन्य तत्त्वहरू जस्तै अल्फा लिनोलेइक एसिड लगायत अरू एन्टिअक्सिडेन्टहरू सूर्यमुखी तेलमा भन्दा तोरीको तेलमा बढी छ। तर विज्ञापनले गर्दाखेरि तोरीको तेलभन्दा सूर्यमुखी तेल चाहिँ बढी फाइदाजनक छ भन्ने चाहिँ भ्रम चाहिँ फैलिएको।
हेर्नुहोस् त, विज्ञापनले कति ठुलो भ्रम छर्दो रहेछ। एकै मिनेटको भिडियो हेरिदिनु भयो, धेरै धन्यवाद। अर्को भिडियो पनि हेर्नुहोला, तपाईँलाई काम लाग्न सक्छ।